जेनजी आन्दोलनपछि चर्को आलोचना खेपिरहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कान्तिपुरले अन्तर्वार्ता लिएपछि सर्वत्र आलोचना। केपी शर्मा ओलीलाई चोख्याउने काम गरेको भन्दै कान्तिपुर टिभीमाथि नै उठ्यो नैतिक प्रश्न। दर्शकबिन, जेनजी आन्दोलनपछि सर्वाधिक विवादमा तानिएका व्यक्ति हुन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। उनकै नेतृत्वको सरकार रहेको अवस्थामा जेनजी युवाको छाती र टाउकोमा ताकी ताकी गोली हानी हत्या गरिएको विषय सार्वजनिक भइरहँदा केपी ओलीमाथि नै अनुसन्धान गर्न तीव्र दबाव परिरहेको छ। उनै ओली लेखकमाथि अनुसन्धान गर्न जाँचबुझ आयोग समेत गठन भएर जाँचबुझ आयोगले काम समेत गरेको छ। तर जाँचबुझ आयोगलाई बयान दिनुभन्दा अगाडि नै कान्तिपुर टेलिभिजनको फायर साइड कार्यक्रममा बोलाएर अन्तर्वार्ता लिएपछि उक्त अन्तर्वार्ता विवादमा तानिएको हो। विशेष गरी अन्तर्वार्तामा सोधिएका प्रश्न र अन्तर्वार्तामा क्रस क्वेसन नसोधिएको विषयलाई प्रमुखताका साथ आवाज उठाइएको छ। त्यसैमाथि उक्त अन्तर्वार्ता अन्तर्वार्ता नभएर बाबु छोराको गफ जस्तो भएको आरोप समेत लागेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, माओवादी समर्थक तथा अन्य व्यक्तिहरूले समेत उक्त अन्तर्वार्तालाई लिएर प्रश्न उठाएका छन्। ओलीको उक्त अन्तर्वार्ताको बारेमा लामो समयदेखि वैकल्पिक शक्तिको पक्षमा भिडियो बनाउँदै आउनुभएका योगराज पाण्डे यस्तो भन्नुहुन्छ, यो सुन्नुहोस्।
होइन, आखिर यो कान्तिपुरले के कुरा सिद्ध गर्न खोजेको? उसको विरुद्ध 8-8वटा किटानी जाहेरी परेका छन्, त्यो पनि व्यक्ति हत्याको आरोपमा। यदि जेनजी आन्दोलनको स्वामित्व लिने सरकार भइदिएको भए अथवा जेनजी आन्दोलनकारीको सरकार भइदिएको भए आज जेलभित्र हुनुपर्ने नामुद अपराधी, त्यस्तो नामुद अपराधी हत्यारा तथा नरसंहारकारीलाई इन्टरभ्यूमा बोलाएर, त्यो पनि इन्टरभ्यू जस्तो छैन, बाउ छोराको भलाकुसारी जस्तै छ।
ओलीलाई आयोगले बयानमा बोलाउने नबोलाउनेमा शङ्का उत्पन्न। दर्शकबिन, सरकारले जेनजी आन्दोलनमा भएको धनजनको क्षति सम्बन्धी अनुसन्धान गर्न जाँचबुझ आयोग गठन गरेको छ। सो जाँचबुझ आयोगले गत भाद्र 23 र 24 गते भएको धनजनको क्षतिको बारेमा तथ्यपूर्ण अनुसन्धान गरेर सरकारलाई प्रतिवेदन बुझाउने बताइएको छ। तर सो जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयान लिने हो वा होइन भन्ने विषयमा शङ्का उत्पन्न भएको छ। आयोगको भूमिकालाई लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत प्रश्न उठाएका छन् भने बयानमा बोलाएको खण्डमा के गर्ने भन्ने विषयमा समेत उनी अनिर्णित छन्। बेला बखत अन्तर्वार्ताको क्रममा ओलीले उक्त आयोगले लिएको बयानमा नजाने बताएका छन्। साथै आयोगले बोलाएको खण्डमा के कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल गर्न पूर्व गृहमन्त्री रमेश लेखक ओली निवासमै पुगेका थिए। सो समयमा ओली र लेखकको भेटमा दुवैजनाले एउटै प्रकारको रणनीति बनाएको बुझिन्छ। यसै पनि भक्तपुरको गुन्डुमा बसेर राज्य संयन्त्रलाई ललकार्दै पुरानो दम्भ र शैलीमा ओली प्रस्तुत भइरहँदा राज्यको भूमिकामाथि नै प्रश्न उठेको छ भने जाँचबुझ आयोगले कस्तो छानबिन प्रतिवेदन सार्वजनिक गर्ने हो त्यसमाथि पनि शङ्का उत्पन्न भएको छ।